यो सरकारले एउटा रेपुटेसन बनाउनु पर्यो आफ्नो। हामी सोझो स्ट्रेट फरवर्ड कुरा गर्छौँ, हामी अनेस्टली कुरा गर्छौँ। तपाईँले हामीलाई विश्वास गर्नुहोस्, हामीले भनेको कुरा हुन्छ र तपाईँलाई हामीले प्रमिस कुरा हामी गरेर देखाउँछौँ। त्यो रेपुटेसन अहिले बनाउनु पर्यो। अहिलेसम्म हाम्रो रेपुटेसन के छ भने यो नेपालीहरू आउँछन्, एउटा कुरा गर्छन्, घर फर्किन्छन्, गर्न चाहिँ के पनि गर्दैन। यति मात्रै होइन, यहाँ लेखेको नोट्सहरू पनि फिर्ता नलाइदिने रहेछन्, कागजहरू पनि यहीँ छोडेर आउँछन्, फाइल पनि नपढिकन आउँछन्, उनीहरूले इस्यु नै थाहा छैन आउँछन् भनेर यो नेपालीहरू साह्रै बदनाम छन्। अब होमवर्क गरेर पढेर चाहिँ अब भनौँ न, म भुटानी शरणार्थीको कुरा गर्दाखेरि भुटानमा मैले त्यहाँ भुटानमा कुरा उठाउँदाखेरि उहाँहरूले के भने तपाईँहरूको जो पनि भुटान आयो फाइलै पढाएको छैन अरे, अनि यस्तो यस्तो अस्ति नै एग्रिमेन्ट भएको थियो भने उनीहरूलाई थाहै छैन, तर उहाँ नेगोसिएट गर्न गइरहेछन् रे। अनि त्यस्तो भएपछि उनीहरूले उनीहरूलाई वास्तै गर्न छोडे। अनि जाने मान्छे नि के भन्दो रहेछ भने ए यो काङ्ग्रेसले भनेर आएछ, हामी त कम्युनिस्टहरू, मैले त हुँदैन भन्ने भने के हुँदैन भन्ने भने जे भने पनि हुँदैन भन्ने भने हुँदैन भन्ने अरे। अब त्यस्तो त्यसकारण त्यस्तो भएपछि देशको रेपुटेसन कहाँ गयो? अब अहिले सम्पूर्ण रेपुटेसन नयाँ गर्ने, अहिले नेपालीहरू अहिले बालेन शाहको त्यहाँ मैले एउटा दुईवटा त्यहाँ सोसियल मिडियामा हेर्दाखेरि त कयौँ इन्डियनहरूले बालेन शाहले इन्डिया चलाए पनि हुन्छ भन्ने कुरा गरिरहेछन् अहिले है। बालेन शाहले इन्डियालाई पनि चलाइदिए हुन्छ, यस्तै चाहिएको छ भन्ने। कहाँ पुगेको छ देश अहिले, कहाँबाट कहाँ पुगेको छ? पहिला हामीलाई भरिया र भाँडा माझ्ने भनेर भन्थे होइन, अहिले सबै एकैचोटि आएर हाम्रो देश पनि यस्तै प्रधानमन्त्रीले चलाउनुपर्छ भन्ने भएको छ। कहाँबाट कहाँ पुगेको छौँ अहिले, ठुलो ठुलो परिवर्तन भएको छ।